Welcome back to our channel after so long. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु। सो हामीले चाहिँ एकदमै धेरै पछि आज भ्लग गर्दैछौँ because आज चाहिँ हाम्रो एकदमै लेट दसैँ पार्टी हुँदैछ। दसैँ सकेको अलमोस्ट 2 मन्थ्स भइसकेको छ अनि आज चाहिँ it's November 27। अनि आज चाहिँ नोभेम्बर 27मा चाहिँ हाम्रो बल्ल यहाँ बटालियनमा दसैँ पार्टी हुँदैछ। अनि यहाँ युके आएदेखिको चाहिँ मेरो फर्स्ट इभेन्ट पनि हो यहाँ। अनि त्यसपछि अब काम गर्न थालिसकेँ, त्यही भएर अलिकति यताउता गर्दाखेरि बिजी भइन्छ अनि भिडियो बनाउन पाएको थिएन। सो आज चाहिँ हामी दसैँ पार्टी जाँदैछौँ अनि यहाँको दसैँ पार्टी चाहिँ अब वान आरजिआरको दसैँ पार्टी कस्तो हुन्छ भनेर तपाईँहरूले भिडियो हेरिसक्नु भएको छैन भने you can go and watch. हाम्रो युट्युब च्यानलमा छ पहिला ब्रुनाईको दसैँ भ्लग। अनि यहाँ चाहिँ अब कस्तो हुन्छ त भनेर हेरौँ। So it's my first Dashain party यहाँ युके आइसकेपछि चाहिँ। अनि त्यसपछि त्यही हो। So I'm getting ready. अहिले चाहिँ 12 बज्न लागेको छ। सो मैले चाहिँ मेरो हेयर यहाँनिर अलिकति अलिक सेट होस् भनेर हेयर बनाएर राखेको छु। बिस्तारै म पनि रेडी हुन थाल्छु, किन भन्दाखेरि उता दिदीहरूकोमा पनि जानुपर्ने छ। अनि त्यहाँदेखि चाहिँ अब पार्टी चाहिँ खास गरी हाम्रो 5:30 बजीदेखि सुरु हो, तर अब अलिक क्विक अलिक छिटो रेडी हुनु पऱ्यो नि त। फेरि आज बाहिरको वेदर हेर्न सक्नुहुन्छ यहाँ। हिजो चाहिँ घाम लागेको थियो, आज चाहिँ फेरि पार्टी छ। अनि यहाँ एकदमै धुम्म परेर रातभरि पानी परेको जस्तो छ अनि एकदमै चिसो छ बाहिर। सो म चाहिँ साडी लाउने भनेर सोचेको छु, तर let's see what happens. अब चाहिँ म बिस्तारै रेडी हुन्छु। अहिले नै भिडियोको इन्ट्रो चाहिँ स्टार्ट गरिहालौँ भनेर चाहिँ म स्टार्ट गर्दैछु। मेरो बुढा चाहिँ अझै घरमा छैन। सो मेरो बुढा आउनुभन्दा अगाडि चाहिँ म अलि रेडी हुँदै गर्छु, किनभने अनि आइसकेपछि चाहिँ हामी खानासाना खाएर अनि साडी लगाएर अनि त्यसपछि दुईजना रेडी भएर चाहिँ हामी दिदीको घर जान्छौँ। सो हेर्दै गर्नु होला। So guys, I was getting ready and he is finally here. हेर्न सक्नुहुन्छ, उहाँ आइसक्नु भएको छ घर। आज हाम्रो गिटार पनि आउनेवाला थियो, स्टिल गिटार आइपुगेको छैन। उहाँलाई साह्रै टेन्सन भइसकेको छ, गिटार आएको छैन भनेर सोध्दै हुनुहुन्छ उहाँले। हेर्न सक्नुहुन्छ। ऊ ठ्याक्कै खाना पनि सिटी लाग्यो। अब म तल जान्छु अनि उहाँले मलाई क्वेसन गर्नुहुन्छ, अझै रेडी भएको छैन भनेर। अनि अहिले भर्खर 12:30 त हुँदैछ, जस्ट मेरो कपाल बनाएको, त्यही पनि यो खुस्क्या खुस्क्या गरेको क्या। म ढोका खोलिदिन्छु अनि त्यसपछि जान्छु सिटी अफ गर्नको लागि।
गिटार आएर कस्तो?
आएको छैन क्या?
अनि पार्सल गाडी त भर्खर त।
अनि कहाँ जुन पार्सल गाडी आयो भन्दामा गिटार आएको छ र?
नमस्ते, ज्वजलपा एभ्रिवान। देख्न सक्नुहुन्छ आज मेरो गेटअप कस्तो छ भनेर। आज चाहिँ मैले लगाएको छु नेवारी ड्रेस होइन साथीहरू। सो आज चाहिँ हामी दसैँ पार्टीमा जान लागेको छौँ। It's almost 2 months Dashain सकेको चाहिँ, तर हाम्रो अलिकति काम कुरा टाइम टेबल नमिलेर चाहिँ अलिकति हामीले ढिला सेलिब्रेट गर्दैछौँ। त्यही भएर आज जाँदैछौँ हामी दसैँको पार्टीमा। अनि हामी चाहिँ रेडी भइसक्यौँ अनि देख्न सक्नुहुन्छ मैले चाहिँ के लगाएँ भनेर। अनि यहाँ बुढीले चाहिँ टक्क लगाएर साडी लगाएको छ भनेदेखि अब यस्तै छ। अब ढिला ढिला हुन लाग्यो अनि हामी चाहिँ निस्किन लाग्यो, पानी पनि पर्न लागेको छ, रात पनि पर्न लाग्यो, त्यही भएर हामी निस्किन्छौँ। अब हामी एकै तलमा पुग्दै गएर भेटौँला, कस्तो छ के हुन्छ हामी देखाउँछौँ।
साथीहरू, हामी चाहिँ यहाँ पार्टीमा आइसकेको छौँ। यहाँ हाम्रो चट्के जनक दालाई हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ कपाल यस्तो दामी बनाएर आएको थियौँ, तर यहाँ पानीले गर्दाखेरि यस्तो भइसकेको छ। बिचरा दिदी पछाडि हुनुहुन्छ, हाम्रो सुनिल दाई र सम्झिना दिदी पनि हुनुहुन्छ पछाडि। अघि चाहिँ कपाल राम्रो भएको थियो, फेरि यहाँ पानी परेर यस्तै छ साथीहरू। 2 महिनापछिको हाम्रो दसैँ पार्टी। अब अगाडि गएर म पनि धेरै नयाँ धेरै नयाँ मान्छेहरू छ, मलाई लाज लाग्छ होला, त्यही पनि म अपडेट गर्दै गर्छु है त। Okay, bye. हाम्रो अगाडिको इन्ट्रान्स यस्तो छ, हेर्न सक्नुहुन्छ। नमस्ते। This is our entrance. यहाँभित्र नमस्ते। हामी चाहिँ भित्र आइसक्यौँ साथीहरू। अनि भित्रको डेकोरेसन चाहिँ it's something like this. अनि हामी चाहिँ यहाँ टेबल नम्बर 23मा बस्यौँ। अनि यस्तो छ यहाँ चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो नेवारी बाउचा। ज्वजलपा।
ज्वजलपा, ज्वजलपा।
हजुर, यहाँ चाहिँ अनि हाम्रो यस्तो छ। अनि त्यसपछि हाम्रो यता बिचना दिदी पनि हुनुहुन्छ, सम्झिना दिदी पनि हुनुहुन्छ। Welcome, welcome छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि।
ल, सबैजनालाई लेट ह्याप्पी दसैँ भन्न चाहन्छु ल हाम्रोबाट।
किनभने हाम्रो यस्तै छ, 2 महिना भइसक्यो दसैँ सकेको चाहिँ।
2 महिनापछि हाम्रो फाइनली आज दसैँ पार्टी हुँदैछ भनेर मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। यहाँनिर यो त दामी छ यो बुके। हामी चाहिँ अघि देखाइसकेको मैले टेबल नम्बर 23मा छ। यता हाम्रो यहाँनिर ह्याप्पी दसको सिट, यहाँ is happy Dashain 20, A sorry, happy Dashain 2082 छ। अनि त्यसपछि This is our welcome drinks.
मेरो त पछाडि पनि पिङ्क, अगाडि पनि।
यो चाहिँ हामीलाई welcome drinks दिएको थियो। अनि मैले काम बिगारिहालेँ अघि पनि एउटा आउन साथ यहाँ पोखाएर मेरो कोटभरि नै ड्रिङ्क्सै ड्रिङ्क्स पोखेको छ। अझै यहाँ सुक्न बाँकी छ। सो त्यही अब अहिले यसमा के कस्तो गर्छौँ त्यो चाहिँ हामीलाई आइडिया छैन। अब होपफुली के गरेपछि म हजुरलाई देखाउँछु। सो हेर्दै गर्नु होला। हाम्रो चाहिँ इभेन्टको त्यो चाहिँ के भन्छ अरे 8 बजीदेखि मात्रै सुरु रहेछ। अघि भर्खर सेफ्टी ब्रिफ भयो अनि हामी यतिकै बसिरहेको छौँ यहाँ सेट सेट खाएर। त्यही हो, म के भन्दै थिएँ भन्दाखेरि अहिले चाहिँ हाम्रो अहिले 8 बजीदेखि मात्रै सुरु हुन्छ अरे। भर्खरै हाम्रो सेफ्टी ब्रिफ चाहिँ भएर हामी चाहिँ यहाँ सेट सेट खाँदैछौँ। म हाम्रो च्यानलमा जनक दाईलाई welcome गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हेलो बहिनी।
बहिनीलाई होइन, हाम्रो भ्युवर्सलाई हेलो भन्नु पर्यो।
Hello guys.
दुई शब्द केही त होस्।
हामी अब बेलानको बेला दसैँ मनाउँदैछ।
अलिक ठुलो शब्द, अलिक साउन्ड ठुलो।
बेलानको बेला दसैँ मनाउँदैछ। उहाँ मेरो श्रीमती।
अघि के भन्नु?
सबैजनालाई ह्याप्पी दसैँ।
अनि दाइ
अरू के छ, के छैन।
यो दुई शब्द हाम्रो भ्युवर्सहरूको लागि। ढिलो भए पनि तपाईँहरूलाई हामी दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यता हुनुहुन्छ हाम्रो अर्को सन्जिना दिदी।
सन्जिना दिदी। सन्जिना दिदी पनि केही दुई शब्द जाओस् न त। जाओस् जाओस्।
ढिलै भए पनि ह्याप्पी।
साउन्ड अलिक ठुलो।
के गर्नु, मेरो कुरा त छैन, म एक्लै भए पनि ह्याप्पी दसैँ।
दिदीले के भन्दै हुनुहुन्छ तपाईँहरू सुन्नु भएको छैन भने दिदीको बुढा अहिले आउनुहुन्न अरे, त्यही पनि ह्याप्पी दसैँ है दिदीको तर्फबाट दाइको तर्फबाट भन्दै जनक दाइलाई फेरि भयो कि त्यो दाइ लजन भयो क्या यार छ्या।
होइन, अहिले हामी मासु भात पठाइदिन्छ।
मासु र भात पठाइदिनुहुन्छ अरे। मासु र भात खानु चाहिँ रेडी हुनु होला तपाईँहरू। अनि त्यही हो, अघिको भन्दा चाहिँ अलिकति मान्छेहरू आउनु भइसकेको छ यहाँ। अघि चाहिँ अलिकति लेस क्राउड थियो भने अहिले चाहिँ अलिकति क्राउड भइसकेको छ। सो त्यही हो गाइस, अब खाना चाहिँ 7 बजीदेखि छ अरे। अहिले चाहिँ तपाईँको 7 बज्न 15 मिनट बाँकी छ। सो हामी खानासाना खान्छौँ, अनि अहिले भेटौँ है, बाई। साथीहरू, हाम्रो चाहिँ खाना आइपुग्यो भर्खरै। यहाँ फ्रुट्स छ, यहाँ डेजर्टको लागि केक। ल सुरु है दिदीहरू, सुरु है। ल सुरु गरौँ, सुरु सुरु सुरु। अब चाहिँ हामी पनि खान्छौँ। हाम्रो चाहिँ अब यहाँ नेसनल एन्थम हुन लागेको छ, हेर्न सक्नुहुन्छ। जनक दाइ र हामी चाहिँ नेसनल एन्थम गाउनलाई एकदमै दमदार रेडी भइसकेको छ। यत्तिको चाहिँ हुनुपर्छ नेसनल एन्थम। यो चाहिँ ट्रु नेपालीको पहिचान हो। ल नेसनल एन्थम रेडी हो, तिमी पनि नेसनल एन्थम गर। उता नेपालको झन्डा पनि छ, ओए उता नेपालको झन्डा पनि छ, हेर्न सक्नुहुन्छ। नेसनल एन्थम सुरु हो अब।
हामी चाहिँ फाइनली यहाँ घर आइपुगिसकेको छौँ। अनि त्यसपछि अहिले चाहिँ कति बज्यो अरे दिदी? 2 बज्न आँट्यो होइन? रातिको 2 बज्न आँटिसक्यो। अनि हाम्रो फेरि यहाँ घर आएर पनि छुट्टै पार्टी छ यहाँ चटपटेको लागि। यो सम्झना दिदीले अहिले काँक्रो काटे जस्तो गरे, ऊ त्यो भाँडाभरि चाहिँ मेरै बुढाले काटेर गएको भर्खरै। अनि अनुहार छोपेको चाहिँ लजार, ओ my God. यहाँ बिचरा दिदीले फ्रेन्च फ्राइज फ्राई गर्दै हुनुहुन्छ। अनि यता के अरे ढुङ्ग्री पनि बनाउनु भइसक्यो दिदीले। अनि फ्रेन्च फ्राइज पनि फ्राई हुँदैछ। त्यहाँ चटपटेको लागि सामान काटिँदैछ। यो चाहिँ दिदीले भर्खरै काट्नु, साँच्चै भनेको मैले भिडियोमा चाहिँ नगरेर, यो मेरो बुढाले काटेको। अनि के भन्न चाहनुहुन्छ, कस्तो भयो तपाईँको आजको पार्टी?
दामी, तर थाकेर मर्न लाग्यो।
हामी चाहिँ सबैजनाले मुख धोइसक्यौँ, अब सन्जिना दिदीले मात्र मुख धुनु भएको छैन। हामीले सब बिचरा दिदीले र मैले चाहिँ मुख धोएर नि रेडी भइसक्यो। दिदीले चाहिँ लुगा मात्रै फेर्नु भएको छ, तर मुख धुनु भएको छैन उहाँले। अब खास गरी त अब पार्टी गरेर सुत्नु पर्ने थियो, तर हाम्रो फेरि छुट्टै अर्को पार्टी सुरु भइरहेछ। यहाँ चटपटै बन्दैछ। अघि मैले देखाइहालेँ, यहाँ यस बिचरा दिदीले चाहिँ के अरे ढुङ्ग्री बनाउनु भयो र स्टिल उहाँले यहाँनिर फ्रेन्च फ्राइज बनाउँदै हुनुहुन्छ। ल, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, आजको पार्टी तपाईँको कस्तो भयो? त्यही दुई शब्द भनेको एक शब्दमा सक्यो तपाईँको यार।
हामी आज नाच्नु सुरु गरेको, गीत बज्नुदेखि नाच्नु सुरु गरेको, नसकिँदा नभए आउँदासम्म नाचेर आएको।
अनि स्टार्टिङदेखि नाचेको हामी। ल अब ककटेल डान्स भनेर भन्नु भइसकेपछि त्यहाँनिर गएदेखि नाच्न थालेको, लास्टसम्म नाच्दा नाच्दा भन्दै म अब दाजुहरूको नि यहाँ अलिकति छोटो मिठो इन्टरभ्यू लिँदैछु। दाजुहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि सुरु चाहिँ म हाम्रो सुनिल दाजुबाट गर्न चाहन्छु। नमस्कार दाइ। नमस्कार।
शुभ बिहानी।
शुभ बिहानी। तपाईँलाई पार्टी कस्तो लाग्यो?
लभली।
अति बवाल।
एकदम एकदम लाभिस थियो। त्यो के भन्छ अरे, यस्तो तामझाम चाहिँ मैले फर्स्ट टाइम देखेँ, म छक्क परेँ।
रमाइलो भयो होइन?
रमाइलो भयो, at the same time beer खाएर म ढलेँ।
अझ ढल्न बाँकी छ, यो त भर्खर सुरु हो यहाँ।
अझ ढल्न बाँकी छ।
ल, अनि हजुरलाई पनि सोध्न चाहन्छु, कस्तो लाग्यो हजुरलाई आजको पार्टी? आज अरे, सरी, हिजोको, किनकि 2 वर्षको अलरेडी रातिको।
मलाई पनि रमाइलो लाग्यो।
त्यति नै।
नयाँ ठाउँमा दसैँ मनायो आफ्टर
युके आएपछिको फर्स्ट इभेन्ट आज होला होइन?
2 मन्थ्स, दसैँ सकेको 2 महिनापछि र चाहिँ दसैँ मनायो, रमाइलो लाग्यो मलाई चाहिँ, ठिकै भयो।
ल, धन्यवाद भन्दै जनक दाइले चाहिँ पानी खानु भएको हो। ल भन्नुहोस् त दाइ, तपाईँलाई कस्तो लाग्यो?
ल हेलो गाइस, फाइनली हामी चाहिँ घर ब्याक भयो। दसैँ चाहिँ अति बवाल भयो। नयाँ युनिटमा हाम्रो चाहिँ हामी सबै तिनजना फ्यामिलीको चाहिँ फर्स्ट दसैँ हो। जस दामी भयो। स्टिल हामी पार्टी अन छ, हामीसँग धेरै छ है।
धेरै ड्रिङ्क्सहरू छ।
हामी तर खाँदैन।
देखाउनको लागि मात्रै हो। के अरे, तपाईँलाई दसैँको पार्टी चाहिँ कस्तो लाग्यो?
दसैँको पार्टी अति बवाल भयो, अति रमाइलो।
अलिक सर्टकटमा भन्नुपर्दा।
सबैको खुट्टाहरू दुखिसकेछ।
अनि?
अब भोलि चाहिँ मसाज सेन्टर जानुपर्छ।
मसाज सेन्टर त उहाँ एउटा मसाज सेन्टर हो, उहाँ एउटा मसाज सेन्टर हो, उहाँ एउटा मसाज सेन्टर हो, तिनजना मसाज सेन्टर, तिनजनाको लागि यहीँ हुनुहुन्छ। जस रमाइलो भयो त्यहाँनिर। अब यहाँ युके आइदेखिको एउटा फर्स्ट इभेन्ट पनि हो हाम्रो, प्लस न्यू बटालियनमा अनि त्यो सबैजना नयाँ मान्छेहरू, नयाँ साथीहरू चिन्यो, नयाँ दिदी दाईहरू चिन्यो, रमाइलो भयो। अनि आउँदाखेरि चाहिँ हामीले गाडी नलिकन हिँड्दै आएको, त्यो भिडियो चाहिँ क्याप्चर गर्न पाएन किनकि एकदमै धेरै चिसो थियो, हात पनि एकदमै धेरै चिसो, नाकबाट सिँगान चुहेको पनि फिल भएको थिएन। सो एकदमै चिसो थियो, अनि त्यही भएर भिडियो सिडियो नगरिकन आयौँ हामी चाहिँ। अनि त्यही हो, अहिले घर आएर चाहिँ हाम्रो स्टिल पार्टी भइरहेछ। अब अहिले के कस्तो हुन्छ रहेछ, अब अहिले एकछिनमा भेट्नु पर्ने हुन्छ। गाइज हेर्नुहोस्, रातिको 2 बजे यत्तिको जोस कसलाई आउँछ? मलाई आउँछ। ए घडी यही सक्यो, किन नदेखाउने मैले फेरि आएर।
पोस्टर चाहिँ एकदम राम्रो।
अनि यस्तो यस्तो ढिला दसैँ कसले मनाउँछ, हेर्न सक्नुहुन्छ, 2 बज्दैछ अहिले रातिको, ठ्याक्कै 2 बज्न 10 मिनट मात्र बाँकी छ है। सो त्यही हो, अब हाम्रो भर्खरै पार्टी सुरु हुन लाग्छ। अब I don't know यो उज्यालो भएसम्म कन्टिन्यू हुन्छ कि के हुन्छ भनेर चाहिँ थाहा छैन। सो अहिले भेट्नुपर्छ है त।
फर्स्ट
ल हाम्रो चाहिँ यहाँ चाउचाउ साधेको फ्रेन्च फ्राइज, दिदीले होममेड किम्ची रेडी भइसकेको छ।
साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि अहिले चाहिँ जस्ट बेलुकाको 6:30 भइसक्यो। अनि हिजो चाहिँ हामी अब लेट नाइटसम्म चाहिँ पुरा जस्ट एकदम इन्जोय गऱ्यो हामीले दसैँ पार्टी चाहिँ। 2 महिना पछाडि मनाएको भए चाहिँ हामीले इन्जोय हान्यो जे होस् होइन, रमाइलो भयो भनौँ न। यहाँको नयाँ ठाउँमा फेरि नयाँ दसैँ पार्टी, नयाँ मान्छेहरूसँग होइन, जे होस् रमाइलो भयो, लेट नाइटसम्म बस्यो। त्यही भएर चाहिँ भिडियो पनि गर्न पाइएन। अनि अहिले चाहिँ हामी त्यहीँ बाहिर गएर, बाहिर त्यो टाउनतिर गएर आएको। अनि अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि हिजो चाहिँ हामी निस्किनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा मैले खतरा सामान अर्डर गरेको थिएँ। सो हिजो नै आइसकेको थियो, तर हिजो चाहिँ अनबक्सिङ गर्न पाएन। 3, 2, 1, go. And 2, 3, go. ल साथीहरू, देख्न सक्नुहुन्छ फाइनली होइन, ट्याक्क लगाएर चाहिँ गिटार आइसक्यो। यो चाहिँ यामाहाको चाहिँ के भन्छ APX 600 भन्यो। सो मैले चाहिँ अस्तिदेखि नै हेरिरहेको थिएँ। ट्युनिङ मिलेछ साथीहरू। सो अब हाम्रो दसैँको पार्टीको हाम्रो भिडियो पनि यस्तै छ। Thank you so much for watching till now होइन। अब अहिले चाहिँ यसो टाइमले गर्दाखेरि यताउता कामले गर्दाखेरि चाहिँ अलिकति भिडियो हामीले ल्याउन पाएको छैनौँ। सो यो भिडियो पनि कति पछि हामीले लिएको। So thank you so much for watching till now. अब चाहिँ अर्को भिडियोमा चाहिँ फेरि भेट्नुपर्छ है त। ल, बाई।